एभ्रिवान, हजुरहरू सम्पूर्णलाई फेरि पनि मिजु गोर्खा युट्युब च्यानलमा स्वागत गर्दै र आज फेरि पनि एनएसएनकै भिडियो लिएर हजुर माझ आएको छु। र फिलहाल जानकारी गराउनु पर्दाखेरि म चाहिँ 28 माइल परिसरबाट तपाईँहरूलाई भिडियो सार्वजनिक गरिरहेको छु। र यहाँनिर तपाईँले देख्नु भइरहेको छ रोड चाहिँ एकदमै ठुलो भएको छ। जुन विगत केही अगाडि 3-4 दिन अगाडि जे जस्तो थियो यहाँनिर रोड, तर अहिले फिलहाल हेर्नु पर्दाखेरि चाहिँ एकदमै ठुलो भएको छ। र अहिले फिलहाल चाहिँ यहाँनिर कार्पेटिङको लागि यसरी बलुवाहरू छाप्ने काम भइरहेको छ। बलुवा साथै यो गिटीहरू पनि छापिरहेको छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। रोड एकदमै ठुलो भएको छ। यहाँ काम धमाधम भइरहेको छ। हेर्नुहोस् है मजाले साथीभाइहरू, रोड चाहिँ एकदमै ठुलो बनाइदिएको छ। यतापट्टि मैले देखाइरहेको छु, यो चाहिँ हो कालिम्पोङ सिक्किमतर्फ जाने बाटो। यता हेर्नुहोस् है, एकदमै ठुलो भएको छ अनि एकदमै राम्रो तरिकाले काम गरेको छ। तपाईँहरूलाई म यता सिलगढीतर्फ जाने पनि देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। एकदमै ठुलो बनाइदिएको छ बाटो चाहिँ, हेर्न सक्नुहुन्छ। चाहिँ यसरी काम गरिरहेको छ हो। यहाँ चाहिँ केटाहरूले अब भन्दैछ राति चाहिँ कहाँ जान्छ भनेर मलाई चाहिँ सोध्दैछ हो। राति त म चाहिँ घरमा हुन्छु र हामीले बारम्बार तपाईँहरूलाई देखाइरहेको छु राति पनि काम गर्छ एनएचआइडिसिएलले चाहिँ, तपाईँहरूलाई जानकारी पनि दिइरहेको छु। र रातिको बेलामा पनि म स्वयं नआए पनि हाम्रो टिमको भाइहरू छ, उहाँहरू आउनुहुन्छ अनि भिडियो गरिरहनु भएको हुन्छ। यसरी नै काम गर्नुपर्छ नि त, रोड भत्किनु अगाडि नै काम गऱ्यो भने चाहिँ धेरै राम्रो छ। र म अगाडि के कस्तो छ त्यहाँ पनि जानेछु अनि तपाईँहरूलाई भिडियो म सार्वजनिक गर्नेछु। अहिले फिलहाल यहाँको अवस्था चाहिँ यस्तो छ, यहाँ चाहिँ केही प्रब्लम छैन, बाटो खोलिसकेको छ, एकदमै क्लियर छ यहाँ।